मैले देखेको त छ नि, जस्तो हामीले विशुद्ध कोदोको जाँड अथवा तुम्बा रक्सी जसले लिमिटमा खान्छ नि, त्यो चाहिँ औषधि हो, फेरि औषधि हो।
उम्, है। हो, डेफिनेटली।
त्यो मान्छेलाई सायद अरूलाई जस्तो त्यो सुगर प्रेसर हुँदैन होला भन्छु क्या म चाहिँ।
उम्,
कोरियामा बस्ने मान्छेहरू, कोरिया जसले 5 वर्ष बसेर आएको छ त्यो मान्छे विनर हो क्या, हिरो हो क्या।
हो।
किन भन्दाखेरि कोरिया जस्तो देशमा पनि त्यो मान्छे 5 वर्षसम्म टिक्न सक्नु भनेको नि त्यसले के भन्छ अरे त्यो गहिराइमा गएर मोती टिपेर ल्याउन सक्छ है।
उम्, हो नि।
ल भनिदिने भनेदेखि के भन्छ तारा झार्न पनि सक्छ क्या, त्यति के भन्छ अरे इनर्जी भएको हुन्छ कि कोरियामा बस्ने मान्छेहरू।
अँ, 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 डेफिनेटली। हजुर।
वास्तवमा के हुन्छ भन्दा एउटा कसैको पनि छोरा 20-25 वर्षको हुँदासम्म होइन, तपाईँको केही पनि नगरिकन बाउको कमाइमा बसिरहेको छ भनेदेखि समाजले भन्छ क्या, अगाडि भन्न नसके पनि पछाडि भन्छ नि त।
हो नि। अँ, अँ,
र मान्छे बलियो पनि हुनुपर्छ, जाँगरिया पनि हुनुपर्छ र दुई चारवटा शब्द भन्यो भनेदेखि सहन पनि सक्नुपर्छ क्या होइन।
अँ, डेफिनेटली।
किन भन्दा नि यहाँनिर मैले अघि नै मेरै कुरा भने त 30 दिनमा 30 पैसा नकमाउने मान्छेले 1 लाख रुपियाँ सुरुमै 2004मा कमाउनु कोरियाले चान्स दिए हो नि त।
उम्, त्यही हो।